नमस्कार दर्शकवृन्दहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु जुन आज परीक्षा भयो माविको लाइसेन्सको, त्यसको सही उत्तर तपाईहरुले के कति मिलाउनु भयो त्यसको बारेमा आज भिडियो रहेछ। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ, किनकि हामीले अब निमावि तहको जुन मङ्सिर 22 गते हुने परीक्षा छ त्यसको लागि पनि विशेष कक्षा सुरुवात गर्नेछौँ। त्यसको लागि चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ आजै भर्खरै भएको हो, तपाईँले के कति मिलाउनु भएको छ त्यो आफ्नो हेर्नुहोला। त्यसपछि हामी जान्छौँ एक नम्बरतर्फ। यो चाहिँ हाम्रो सेट डी रहेको छ है, सेट डी। अब तपाईँहरूको कुन सेट परेको थियो त्यही सेट, मतलब क्वेसन सेम हुन्छ तर तलमाथि गरेको हुन्छ, सेट अनुसार फरक हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो? ए नम्बरमा दिएको छ शिक्षकले कक्षामा प्रयोग गर्ने अनिवार्य पाठ्यपुस्तक। अर्को छ मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन। अप्सन नम्बर 2 मा दिएको छ विद्यालयले अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने सरकारी पुस्तकहरू। अप्सन नम्बर सीमा। त्यस्तै अप्सन नम्बर डीमा रहेको छ विद्यार्थीले व्यक्तिगत रूपमा प्रयोग गर्ने नोटबुक र अन्य सामग्री है। यसको सही आन्सर के रहेको, तपाईँले के टिक लाउनु भएको छ? यदि तपाईँहरूले टिक लाउनु भएको छ भने अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर रहेको छ, मुख्य शिक्षण सामग्री बाहेक सिकाइ सहयोग पुर्याउने थप सामग्री र साधन चाहिँ हामीलाई समुचित व्याख्या हुन्छ। र त्यसपछि हामी जान्छौँ 2 नम्बरतर्फ। 2 नम्बरतर्फ यहाँ हेर्न सक्नुहुन्छ नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रम मध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? शिक्षक मेटरिङ, विद्यालय भवन निर्माण, दिवा खाजा कार्यक्रम, विपन्न लक्षित छात्रवृत्ति वितरण। यसको सही उत्तर के हो? त्यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दिवा खाजा कार्यक्रम है। त्यसपछि हामी जान्छौँ option number C, question number C तर्फ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल उद्देश्य के रहेको छ? विद्यालयको समग्र पक्षको सुधार गर्नु। अप्सन बीमा रहेको छ विद्यालयको आर्थिक तथा भौतिक विकास गर्नु। अप्सन नम्बर सीमा रहेको छ विद्यालयको शैक्षिक गतिविधि सुधार गर्नु। र अप्सन नम्बर डीमा रहेको छ विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। यसको सही उत्तर रहेको छ के भनेदेखि अप्सन नम्बर डी, विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु। त्यसपछि अप्सन नम्बर 4 मा दिएको छ अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्त प्रतिपादक को हुन् है? जीन पियाजे, बीएफ स्किनर, थर्नडाइक र बान्डुरा। यसको सही उत्तर रहेको छ बीएफ स्किनर। यसको सही उत्तर चाहिँ बीएफ स्किनर रहेको छ। त्यसपछि हामी जान्छौँ अब 5 नम्बरतर्फ। 5 नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ तपाईँहरूले। राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योजना योग्यता प्रारूप आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो? उद्देश्य हो कि रणनीति हो कि लक्ष्य हो कि कार्यनीति हो? र यसको सही उत्तर के रहेको छ भनेदेखि यसको सही उत्तर अप्सन नम्बर एमा रहेको छ उद्देश्य। त्यसपछि 6 नम्बरमा दिएको छ तलका मध्ये कुन वाक्यलाई द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ? द्वन्द्वलाई तत्काल दबाउनु राम्रो हो। अप्सन नम्बर बीमा दिएको छ द्वन्द्वलाई कानुनी प्रक्रियाबाट मात्र निरूपण गर्नुपर्दछ। अप्सन नम्बर सीमा दिएको छ द्वन्द्व खराब हो, यसले सधैँ विनाश निम्त्याउँछ। र अप्सन नम्बर डीमा दिएको छ द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नु पर्दछ। तपाईँहरूले यसको एन्सर के लाग्छ त तल कमेन्ट गर्नुहोला। यसको एन्सर रहेको छ द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 7 तर्फ। यो भाइगोस्टिकको रचनात्मक सिकाइ सिद्धान्तमा सभ्य विकासको क्षेत्र जेपिडी को अवधारणाले के बताउँछ? सिकारुले अरूको सहयोग बिना नै सिक्न सक्ने क्षेत्र, सिकारुले हाल सिकिरहेको क्षेत्र, सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र र सिकारुले पहिला नै सिकिसकेको क्षेत्र। यसको अप्सन नम्बर सी रहेको छ राइट एन्सर, सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र। त्यसपछि प्रश्न नम्बर 8 तर्फ जान्छौँ। शिक्षकको शैक्षिक सुपरिवेशन गर्ने पहिलो सुपरिवेशक को हुन्? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधानाध्यापक, स्थानीय तहको शिक्षा अधिकृत र शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही उत्तर के रहेको छ भनेदेखि 8 नम्बरको सही उत्तर रहेको छ प्रधान अध्यापक। त्यसपछि हामी जान्छौँ अब 9 नम्बरतर्फ।
9 नम्बरमा के दिएको छ भनेदेखि गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तत्काल मध्ये कुनलाई बुझाउँछ? विषयवस्तुलाई पूर्ण ज्ञान हुनु हो कि परीक्षामा उच्च अङ्क प्राप्त गर्नु हो कि मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु हो कि आय आर्जन गर्न सक्ने बनाउनु? यसको सही उत्तर के रहेको छ भनेदेखि आय आर्जन गर्न सक्ने बनाउनु। गुणस्तरीय शिक्षाको मुख्य उद्देश्य नै मलाई त्यही लाग्छ, किनकि आय आर्जन गर्न सक्यो भने भोलिको दिनमा गएर उसको जीवन राम्रो हुन सक्छ। त्यसपछि हामी जान्छौँ प्रश्न नम्बर 10मा। शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सकिने, सिकाउने समय तालिका लचिलोपन ल्याउन सकिने जस्ता पक्षहरू समेट्न शैक्षिक व्यवस्था कुन हो? है, बहुवर्ग शिक्षण व्यवस्था, कक्षा शिक्षण व्यवस्था, बहुवर्ग बहुस्तर शिक्षण व्यवस्था र विषय शिक्षण व्यवस्था। यसको सही उत्तर के हो भनेदेखि यसको सही उत्तर रहेको छ ग्रेड टिचिङ व्यवस्था अथवा कक्षा शिक्षण व्यवस्था। त्यस्तै हामी 11 नम्बरतर्फ जान्छौँ। 11 नम्बरमा के दिएको छ भनेदेखि राष्ट्रिय पाठ्यक्रम स्वरूप 2076ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन होइन भनेर भनेको छ। पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित, खोज तथा अनुसन्धानमा आधारित, जीवन उपयोगी तथा कार्यप्रति अभिमुख र स्थानीय आवश्यकतामा आधारित। यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ। त्यसपछि हामी जान्छौँ 12 नम्बरतर्फ। शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो? विशिष्ट उद्देश्य, विद्यालयको विकास, शिक्षण सिकाइ रणनीति, सिकाइको मापन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, विद्यालयको विकास। त्यसपछि अब जान्छौँ हामी 13 नम्बरतर्फ। 13 नम्बरमा के दिएको छ भनेदेखि सिकाइको सब नियमसँग सम्बन्धित मापनको मान्यता कुन हो? Authentic assessment, assessment of learning, assessment of learning, यहाँ पनि त्यही दिएको छ। र डी नम्बरमा दिएको छ एसेसमेन्ट एज लर्निङ। यसको सही उत्तर के रहेको छ भनेदेखि assessment of for learning, option number C रहेको छ सही उत्तर है। त्यसपछि अब हामी जान्छौँ अर्को प्रश्नमा 14 नम्बरमा। र 14 नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ म अलिक छिटो बोल्न कोसिस गरिरहेको छु किनभनेदेखि तपाईँहरूलाई भिडियो लामो हुनेछ भनेर। 14 नम्बरतर्फ हामी यहाँ आइसकेको छौँ। कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपादेयता के हो? शिक्षकमा शैक्षिक ज्ञानको सैद्धान्तिक बुझाइ अभिवृद्धि गर्नु, अनुसन्धानको क्षेत्रमा नयाँ ज्ञान पहिचान गर्नु, विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु अथवा विद्यालयको व्यवस्थापन पक्षलाई सहयोग गर्नु। 14 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु चाहिँ हो है। त्यसपछि हामी जान्छौँ अब 15 नम्बरतर्फ। 15 नम्बरमा दिएको छ डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो है? सामग्रीको फाइल साइज, इन्टरनेटको गति, उपकरणको अनुकूलता है, विषयवस्तुको शुद्धता, सामग्रीको रङ र डिजाइन, सामग्रीको मूल्य बनाउने कम्पनीको नाम र सामग्रीको कुल लम्बाइ, शैक्षिक उद्देश्यसँग तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि। यसको सही उत्तर तपाईँलाई के लाग्छ? क्वेसन नम्बर 15को 15 होइन 15को भनेदेखि यसको सही उत्तर रहेको छ हाम्रो अप्सन नम्बर डी, शैक्षिक उद्देश्यसँग तालमेल, प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि। त्यसपछि हामी जान्छौँ 16 नम्बरतर्फ। रूपान्तरणमुखी नेतृत्व ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता कुन हो? उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिने, नियम पुरस्कार र दण्डको व्यवस्था गर्ने, त्यस्तै कठोर नियन्त्रणमा आधारित हुने र निर्णय गर्दा अरूको विचार पनि समेट्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिने। त्यस्तै अब हामी जान्छौँ 17 नम्बरतर्फ। 17 नम्बरमा के सोधेको छ भनेदेखि शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थीको उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ? अप्सन नम्बर एमा दिएको छ विद्यार्थीहरूको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गरेर हो कि, अप्सन नम्बर बीमा दिएको छ प्रत्येक विद्यालयको सिकाइ स्तर निर्धारण गरेर, प्रदेश र स्थानीय तहको सिकाइ स्तर निर्धारण गरेर, र अप्सन नम्बर डीमा दिएको छ शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। त्यस्तै हामी जान्छौँ अब 18 नम्बरतर्फ। जम्मा क्वेसन 50वटा छ, त्यसैले हाम्रो भिडियो चाहिँ अलि लामो हुन्छ होला। त्यस्तै अब हामी 18 नम्बरतर्फ जान्छौँ। 18 नम्बरको चाहिँ शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? र अप्सन नम्बर एमा दिएको छ विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन र प्रयोगको मूल्याङ्कन गर्ने। र अप्सन नम्बर बीमा दिएको छ विद्यालय विकासमा गैर सरकारी संस्थाको उपयोग जाँचबुझ गर्ने, विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। र अप्सन नम्बर डीमा दिएको छ विद्यालयको आवय विवरण तोकिएको ढाँचामा राखे नराखेको मूल्याङ्कन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। त्यस्तै अब हामी जान्छौँ 19 नम्बरतर्फ। तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन भनेर भनेको छ है 19 नम्बरमा। र यसको अप्सनहरू हेर्न सक्नुहुन्छ। यसले सबै बालबालिकाहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्दछ, यसले सबै बालबालिकाहरूको सिक्न सक्दछ भन्ने स्वीकार गर्दछ, यसले सबै बालबालिकाहरूमा निहित भिन्नता एवं विविधतालाई सम्मान गर्दछ र यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, यसले सबै बालबालिकाहरूलाई एकै किसिमको शिक्षा प्रदान गर्दछ। त्यस्तै अब हामी जान्छौँ 20 नम्बरमा। तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धीको हकमा व्यवस्थालाई सही रूपले प्रतिबिम्बित गर्दछ है। र अप्सनहरू हेर्न सक्नुहुन्छ। यसको चाहिँ प्रत्येक नागरिकलाई आधारभूत तहसम्म शिक्षा अनिवार्य तथा माध्यमिक तहसम्म शिक्षा निःशुल्क रहनेछ, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य तथा उच्च शिक्षासम्म निःशुल्क हुनेछ। र अप्सन नम्बर सीमा दिएको छ प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ। त्यस्तै अप्सन नम्बर डीमा रहेको छ प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क एवं उच्च शिक्षासम्म निःशुल्क हुनेछ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी। त्यस्तै अब हामी जान्छौँ 21 नम्बरतर्फ। 21 नम्बरमा के दिएको छ भनेदेखि विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क, द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क, बाह्य निकायको तथ्याङ्क, विद्यालय तथ्याङ्क। यसको सही उत्तर के हो त? यो चाहिँ द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क है। त्यस्तै अब हामी जान्छौँ 22 नम्बरतर्फ। 22 नम्बरमा के दिएको छ भने कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्राहरू छन् भने छात्राहरूको प्रतिशत कति छ? 40% हो कि 50% हो कि 60% हो कि 70%? र यसको सही एन्सर के रहेको छ त? अप्सन नम्बर सी 60%। त्यसपछि हामी जान्छौँ 23 नम्बरतर्फ। दिएको भनाइ एस र कारण आर को आधारमा उत्तर दिनुहोस्। भनाइ के छ भनेदेखि यसको निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीन विकासलाई जोड दिन्छ। कारण विद्यार्थीको सबै पक्षहरूको विकासका लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्णात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ। र यसको एन्सर के रहेको छ? एस र आर दुवै ठिक र एस को सही व्याख्या आर हो है। यसको अनि अर्को छ एस र आर दुवै ठिक तर एस को सही व्याख्या आर होइन, एस ठिक छ तर आर बेठिक, एस ठिक एस बेठिक तर आर ठिक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, एस र आर दुवै ठिक, एस को सही व्याख्या आर हो है। त्यस्तै हामी जान्छौँ 24 नम्बरमा। 24 नम्बरमा के छ भनेदेखि तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ? अप्सन नम्बर एमा दिएको छ शिक्षकको निर्देशनलाई अनुशासित तवरले पालना र ज्ञानलाई कण्ठस्थ गर्न जोड दिने, बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने, विद्यार्थीलाई ज्ञानको निष्क्रिय प्राप्तकर्ताको रूपमा ग्रहण गर्ने र निश्चित ढाँचामा बनेको पाठ्यक्रममा आधारित भई विद्यार्थीलाई अपरिवर्तनीय विषयवस्तु सिकाउने। 24 नम्बरमा सोधेको छ र 24 नम्बरको सही उत्तर के हो भनेदेखि 24 नम्बरको सही उत्तर अप्सन नम्बर बी रहेको छ।
अब हामी जान्छौँ 25 नम्बरतर्फ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिको प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छन्? संयोजकको रूपमा, सदस्य सचिवको रूपमा, सहसंयोजकको रूपमा, सदस्यको रूपमा। यसको सही उत्तर के हो भनेदेखि यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, संयोजकको रूपमा। त्यसपछि हामी जान्छौँ अब अर्को नम्बरमा, 26 नम्बरमा। 26 नम्बरमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अब इन्चोन घोषणापत्र 2015 मा सहभागी राष्ट्रहरूले शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन्? कुल ग्रास्य उत्पादन GDP को 2 देखि 3% वा सरकारी बजेटको 10 देखि 12%। अर्कोमा छ 3 देखि 4%, सरकारी बजेटको 10 देखि 12 नै छ। अर्कोमा छ फेरि 3 देखि 5% र सरकारी बजेटमा 12 देखि 15। अर्कोमा चाहिँ 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20% भनेर भनेको छ। यसको अप्सन सही उत्तर रहेको छ अप्सन नम्बर डी, 4 देखि 6% अथवा सरकारी बजेटको 15 देखि 20%। त्यस्तै अब हामी जान्छौँ चाहिँ 27 नम्बरमा। 27 नम्बरमा के सोधेको छ भनेदेखि शिक्षाले विद्यार्थीलाई सामाजिकीकरणका लागि सघाउनु पर्छ भनिन्छ है। यहाँ सामाजिकीकरणले तलका मध्ये मुख्यतः कुन कुरालाई इङ्गित गर्दछ? सामाजिक मान्यता, मूल्य र मूल्यलाई सधैँ स्वीकार्नु, सामाजिक वातावरणमा समायोजन हुनु र आत्मसात गर्नु, अघिल्ला पुस्ताका विचारलाई सम्मान गर्नु, नयाँ सामाजिक मूल्य र मान्यताको विकास गर्नु। यसको सही उत्तर के हो भनेदेखि यसको सही उत्तर अप्सन नम्बर बीमा रहेको छ, बी रहेको छ। त्यस्तै अब हामी जान्छौँ 28 नम्बरतर्फ। 28 नम्बरमा के छ भनेदेखि शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन चाहिँ हो? प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। अर्को छ प्रदेश तह र शिक्षक मेन्टर स्थानीय तहबाट छनौट हुने। अर्को छ फिल्ड मेन्टर, प्राज्ञिक मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने। अर्को छ सबै स्थानीय तहबाट छनौट हुने। अप्सन नम्बर यो क्वेसन नम्बर 28 मा सोधिएको छ, अप्सनहरू दिएको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर ए। त्यस्तै अब हामी जान्छौँ 29 नम्बरतर्फ। शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो है? र यसको उत्तर के हो त? प्रधान अध्यापकको निर्देशनलाई पर्खने, पालना गर्ने र उस्तै हुन र गर्न प्रयास गर्ने, शिक्षकहरूकै पेसागत समूह सामेल हुने वा शिक्षणबाट बाहिरिए पूर्ण रूपमा व्यवस्थापकीय पदमा जाने, सहकर्मीहरूसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासका लागि उदाहरणीय कार्य गरेर देखाउने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 29 नम्बरको चाहिँ। अब त्यस्तै 30 नम्बरमा अब म चाहिँ अब के गर्छु भने भिडियो एकदमै लामो भयो, त्यसको लागि चाहिँ म एन्सरहरू मात्रै भन्दै जान्छु, प्रश्न र एन्सर है। त्यसपछि हामी जान्छौँ 30 नम्बरतर्फ। 30 नम्बरमा के दिएको छ भनेदेखि प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सहप्रतिनिधित्व गर्दछ है? र यो चाहिँ प्रश्न नम्बर 30 रहेको छ र यसको सही उत्तर रहेको छ विद्यालयका सबै सरोकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने। त्यस्तै अब जान्छु 31 नम्बरमा। 31 नम्बरमा के सोधेको छ भनेदेखि पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य कुन हो त? प्रश्न नम्बर 31 मा सोधेको छ र यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने। त्यस्तै अब हामी जान्छौँ 32 नम्बरमा। 32 नम्बरमा के दिएको छ भनेदेखि परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा के हो? यसको सही उत्तर के हो त भनेदेखि यसले परीक्षामा धेरै अङ्क ल्याउने र सबै विद्यार्थीलाई उत्तीर्ण गर्न मद्दत गर्दछ। यसको सही उत्तर रहेको छ। त्यसपछि हामी जान्छौँ प्रश्न नम्बर 33 मा दिएको भिन्नहरूको घट्दो क्रम कुन ठिक छ? यो भिन्न दिएको छ, यसको घट्दो क्रम हामीलाई चाहिएको छ र यसको घट्दो क्रममा चाहिँ हामी सरर हेर्छौँ 7 5 4 3, अप्सन नम्बर ए नै सही उत्तर रहेको छ। त्यसपछि हामी जान्छौँ 34 नम्बरतर्फ। विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली IEMIS मा तल दिएको मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ?
है। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विद्यार्थीको पारिवारिक विवरण। त्यसपछि हामी जान्छौँ 35 नम्बरमा, विशिष्टीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलको कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ? 35 नम्बरमा सोधेको छ र यसको सही उत्तर के रहेको छ भनेदेखि अप्सन नम्बर डी, पाठ्यक्रमका सबै विषय क्षेत्र र तोकिएको संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थीलाई मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु। त्यस्तै अब प्रश्न नम्बर 36मा सोधेको छ, प्राचीन कालमा नेपालले भोट पठाएको सिल बर्मा कुन बिहारका विद्वान थिए है? अप्सन नम्बर क्वेसन अप्सनहरू यसको चाहिँ सही उत्तर रहेको छ भृङ्गी बिहार। त्यस्तै अब हामी जान्छौँ 37 नम्बरतर्फ। 37 नम्बरमा के सोधेको छ भनेदेखि सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सामाजिक संवाद र अन्तर्क्रिया, सामाजिक संवाद र अन्तर्क्रिया। त्यस्तै अब हामी जान्छौँ 38 नम्बरमा। 38 नम्बरको प्रश्न तपाईँले अब यहाँबाट हेर्न सक्नुहुन्छ। मैले प्रश्न ल्याइसकेको छ, मलाई एउटा सब्सक्राइबरले पठाइदिएको थियो, त्यही प्रश्न म तपाईँहरूको अगाडि सल्भ गरिदिरहेको छु। अब 38 नम्बरमा के सोधेको छ भनेदेखि तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो यो चाहिँ है। त्यस्तै अब हामी जान्छौँ 39 नम्बरमा। 39 नम्बरमा के सोधेको छ भनेदेखि शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय देहायको कुन सक्षमता भित्र पर्दछ है? र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता। त्यसपछि हामी जान्छौँ 40 नम्बरतर्फ र 40 नम्बरमा के सोधेको छ भनेदेखि तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्दछ? 40 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, पारदर्शिता, उत्तरदायित्व र सहभागिता र न्यायोचित निर्णय। त्यसपछि हामी जान्छौँ 41 नम्बरमा। 41 नम्बरमा के सोधेको छ भनेदेखि शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्, तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? र यसको सही उत्तर रहेको छ कार्यमूलक अनुसन्धानलाई चाहिँ लिन सकिन्छ। त्यस्तै अब हामी जान्छौँ 42 नम्बरमा र यही पेज हाम्रो लास्ट रहेको छ। भिडियो पनि झन्डै झन्डै 22 मिनट पुगिसकेको रहेछ। तल दिएको अङ्क श्रृङ्खलामा छुटेको दुई सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ दिएको छ 2, 5, 11, 23 भनेर भनेको छ। र यसको सही उत्तर के रहेको छ भनेदेखि अप्सन नम्बर बी 47 र 95 है। त्यसपछि हामी जान्छौँ प्रश्न नम्बर 43मा, परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विषयसँग सम्बन्धित रहेको छ? 43 नम्बरमा सोधेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, परीक्षण नतिजाको स्थिरता है। त्यस्तै अब हामी जान्छौँ 44 नम्बरतर्फ। समूहगत सिकाइ कार्यान्वयनको आरम्भ कुन कार्य आवश्यक हुन्छ? यसको सही उत्तर के रहेको छ भनेदेखि अप्सन नम्बर ए नै रहेको छ, समूह आकार, भूमिका, पक्ष, अपेक्षा र नियम व्याख्या गर्ने। त्यसपछि हामी जान्छौँ 45 नम्बरतर्फ। मिश्रित सिकाइको यथार्थपरक परिभाषा कुन हो? 45 नम्बरमा सोधेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया। र त्यस्तै अब हामी जान्छौँ 46 नम्बरतर्फ र नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिपहरू है, व्यवहार कुशल सिपहरू सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरू सिकाइ कसरी गर्नु पर्ला? प्रश्न नम्बर 46मा सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विषयवस्तुलाई सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर। त्यस्तै अब 47 नम्बरमा सोधेको छ, सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता कुन हो? यसको सही उत्तर रहेको छ सामूहिक सिकाइ, अप्सन नम्बर ए नै रहेको छ। त्यस्तै अब हामी जान्छौँ 48 नम्बरतर्फ।
पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकृत र सान्दर्भिक ज्ञान, broad integrated and relevant knowledge प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो? प्रश्न नम्बर 48 मा सोधेको छ। र यसको सही उत्तर के हो भनेदेखि यसको सही उत्तर हो अप्सन नम्बर सी, समन्वय को सिद्धान्त। त्यस्तै अब हामी जान्छौँ 49 नम्बरतर्फ, रुब्रिकको सर्वोत्तम व्याख्या कुन हो है? यसको अप्सन ए नै सही उत्तर रहेको छ, मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन हो भनेर। त्यस्तै अब हामी 50 नम्बरमा सोधेको छ, एउटा विद्यालय शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृहकार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? यसको सही उत्तर के हो त? यदि तपाईहरुलाई आउँछ भने म भनिदिइरहेको छु, अप्सन नम्बर बी रहेको सिकाइ व्यवस्थापन प्रणाली LMS, learning management system. र तपाईहरुले के कति मिलाउनु भयो तल कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै भन्दै अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। भिडियो झन्डै 26 मिनटको पुगिसकेको छ। आजको लागि यति नै। जय नेपाल।